यो 5 वर्षमा यो नयाँ बालेन सरकारले चाहिँ यस्ता कुराहरू हैन, बन्द उद्योगहरू खोल्नेदेखि लिएर बाटाघाटाको कुराहरू लिएर र छिमेकी मुलुकसँग यो सहकार्य गयो भने असम्भव छैन, यो सम्भव देख्छु मैले। र नेपाललाई, नेपालको जिडिपी बढाउनलाई, नेपालको जीवनस्तर बढाउनलाई र नेपालमा विदेशमा बसेका नेपालीहरूलाई फेरि नेपाल फर्क भन्ने अभियान चाहिँ यो सरकारले गर्न सक्छ। त्यहाँ जाहिर खाना र टाइसुट लाएर भोज खान मात्रै गए होइन र काम गर्न गए भन्ने कुरासम्म जबसम्म राजदूतहरूलाई यो फिल हुँदैन, त्यो दिँदैन नि, नत्र भने त्यस्तै हुन्छ, पुरानै हुन्छ।
टाक्स दिइन्न, परिणाम देखिँदैन।
परिणामदेखि 62-63 को आन्दोलनपछि गणतन्त्र आयो भनेपछि अब देश विकास गर्नुपर्छ भनेर आएको युवा मध्ये म पर्छु। अब म नि अब बुढा हुन लागिसकेँ हेर्नु होइन, अब अहिले चाहिँ आयो होप यो नयाँ नयाँ उसले होइन। परापूर्वकालदेखि अहिलेसम्म चिनले चाहिँ यो सम्बन्धलाई, दुईटा देशको कुटनीति सम्बन्धलाई, दुईटा देशको विकास साझेदारीलाई चाहिँ जहिले पनि प्राथमिकताको रूपमा चाहिँ लिएको मैले पाएको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अहिले पछिल्लो समयका समसामयिक विषयवस्तु र परराष्ट्रसँग जोडिएका नीतिहरूलाई केन्द्रमा राखेर समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल चीन कूटनीतिक विशेषज्ञ दिनेश खनाल। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले नेपालमा सरकार फेरिएको छ। हिजो मात्रै नेपालका प्रधानमन्त्री पहिलोपटक सम्भवतः नेपालको इतिहासमै भन्नुपर्छ 100वटा प्रभावशाली व्यक्तिहरूको सूचीभित्र परेका छन्। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
पक्कै पनि यो हामी आम नेपाली जनतालाई, विशेष गरी युवालाई यो गर्व गर्न लायक एउटा कुरा हो। संसारमा हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू चाहिँ संसारले नै चिनेको, नेपालले मात्रै नभएर संसारमै प्रभाव आफ्नो राख्न सफल व्यक्तित्व हुनुभएकोमा उहाँलाई हार्दिक बधाई पनि छ, हामीलाई पनि बधाई छ यसलाई। किनभने युवा पिँढीले चाहिँ त्यति चाहिँ एउटा ख्याति चाहिँ पाउनु भएकोमा चाहिँ होइन हामी गर्वको महसुस गर्छौँ र आम नेपाली जनताहरूलाई बधाई पनि दिन चाहन्छु।
हजुर, ओके। जस्तो देशको कुनै देशको कार्यकारी प्रधानमन्त्री प्रमुख भनौँ न, यसरी प्रभावशाली व्यक्तिहरूको लिस्टमा परिराख्दाखेरि यसले चाहिँ परराष्ट्र नीति अथवा कूटनीतिक नीतिमा चाहिँ कस्तो फरक पार्छ, केही प्रभाव राख्छ यसले?
पक्का पनि, किनभने जो व्यक्ति कुनै देशको यो सम्मानीय पदका व्यक्तिहरू जसरी राष्ट्रपति, प्रधानमन्त्रीजीहरू जब इन्टरनेसनल्ली होइन अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूको पहिचान हुन्छ, पक्कै पनि कूटनीतिले अझै त्यसलाई चाहिँ के भन्छ बढाउने काम र त्यो जुन किसिमले उहाँलाई सम्मानित अथवा उहाँलाई चिनाएको छ त्यो चिनाएकोलाई चाहिँ अझै चिनाउन र टिकाइराख्नलाई उहाँको पोजिटिभनेस र त्यो चाहिँ अन्तर्राष्ट्रिय परिचयलाई अझै माथि पुर्याउन चाहिँ कूटनीतिक सम्बन्धहरूले पुर्याउँछ। जस्तो कि त्यहाँ भएका दूतावासहरूले, त्यहाँ पठाइएका परराष्ट्रका हाम्रा कर्मचारी लगायत राजदूतहरूले चाहिँ उहाँको त्यो जुन चाहिँ नेपालले पाएको इज्जत छ त्यसलाई चाहिँ कायम गर्ने, अझै बढाएर लिएर जाने चाहिँ उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।
जस्तो पछिल्लो समय धेरैले नजिकबाट निहालिराख्नु भएको छ डोनाल्ड ट्रम्प, त्यसै गरी चाहिँ सी जिनपिङ, त्यसै गरी नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको फोटो चाहिँ यसरी अथवा ती व्यक्तिहरू चाहिँ त्यो लिस्टमा परिरहँदा तपाईँ एउटा लामो कूटनीतिक विज्ञको रूपमा जान्दै गरेको छिमेकी राष्ट्र हाम्रो चाइनासँग पनि लामो तपाईँको त्यो काम गरेको अनुभव भएको हुनाले चाइनासँग चाहिँ नेपालको कस्तो प्रभाव हुन्छ जसरी यसरी लिस्टमा प्रधानमन्त्रीको फोटो उहाँको नाम आइराख्दाखेरि चाहिँ?
अब म तपाईँलाई अवगत गराउँ, चिनले हाम्रा अहिले सम्मानीय प्रधानमन्त्रीज्यूलाई चिनिया परराष्ट्र मन्त्रीले बधाई दिइसकेको अवस्था छ। चिनका हाम्रा महामहिम राजदूत, नेपालका लागि राजदूतले चाङ माओमिङ महामहिमले गएर उहाँलाई सामूहिक रूपमा भेटिसक्नु भएको छ। र मलाई लाग्छ चिन पनि नेपालको यो नयाँ परिवर्तनमा उहाँहरू पनि एउटा आशावादी, नेपाल चाहिँ अब चाहिँ विकासको बाटोमा सुव्यवस्थामा र नेपाल र चिनको सम्बन्धमा चाहिँ अझै बलियो हुँदै दुई देशले नै पारस्परिक सम्बन्धहरू अझै प्रगाढ भएर जान्छ भन्नेमा चाहिँ आशावादी भएको चिनियाहरूबाट चाहिँ मैले पाएको छु।
हजुर, चिनिया राष्ट्र एउटा विकसित राष्ट्रको गतिमा अगाडि बढिरहेको छ। चाइनासँग कसैले पनि अहिले प्रतिस्पर्धा गर्न सक्ने अवस्था बनिरहेको छैन, इभन अमेरिकाले पनि।
अब हामी त्यसको छेउमा छौँ, हाम्रो एउटा सानो मुलुक छ र नेपाललाई त्यसरी चाइनाको तर्फबाट कहिले पनि अब धेरै त्यो स्वार्थ केन्द्रित भन्दा पनि अलिकति टाढै बसेर काम गरेको पाइन्छ। अहिले चाइनाले चाहिँ नेपाललाई कस्तो भएको देख्न चाहन्छ अथवा नेपालको गभर्मेन्ट के भइदियो भने चाहिँ चाइना अलिकति नेपालमा हुने विकासका क्रममा चाहिँ सहयोग गर्छ चाइनाले चाहिँ?
मैले भन्नुपर्दा मेरो विगत 30 वर्षको अनुभवले, नेपाल चिनको सम्बन्धको यो अनुभवले मलाई के भन्छ भने नेपाल जहिले पनि चिनको लागि एउटा महत्त्वपूर्ण, हामी साना राष्ट्र भए पनि महत्त्वपूर्ण छिमेकी हो एउटा स्ट्राटेजिकल्ली पनि, किनभने यो ठुलो राष्ट्र दक्षिणका भारतको र चिनको बिचमा भएको यसले आफ्नै महत्त्व छ हाम्रो देशको, सानो भए पनि यसको महत्त्व चाहिँ अति नै रहेको र परापूर्वकालदेखि अहिलेसम्म चिनले चाहिँ यो सम्बन्धलाई, दुईटा देशको कूटनीति सम्बन्धलाई, दुईटा देशको विकास साझेदारीलाई चाहिँ जहिले पनि प्राथमिकताको रूपमा चाहिँ लिएको मैले पाएको छु। त्यसै गरी चिनले यहाँ विभिन्न प्रोजेक्टहरू, परियोजनाहरू गर्न चाहेको, हाइड्रोदेखि लिएर एयरपोर्टदेखि लिएर हाइवेहरूदेखि लिएर टनलदेखि लिएर रेलका कुरा पनि आइरहेका छन्, तपाईँलाई थाहा छै।
ओ
विभिन्न क्षेत्रमा चाहिँ चिनियाहरूले चाहिँ नेपालमा हात हाल्न खोजिरहेको अवस्था छ होइन। नेपाल विकास होस्, छिमेकी मुलुक होस्, हाम्रो पुरानो सम्बन्ध छ, हाम्रो सांस्कृतिक पुरानो सम्बन्ध छ होइन, पौराणिक सम्बन्ध पनि छ होइन। अब सन्जन गम्बोदेखि होइन, अर्निकोदेखि लिएर आएका अलि पछिका सम्बन्धहरू पनि प्रगाढ छन् चिनसँग। त्यसरी नै र एउटा कुरा नेपालले जहिले पनि चिन एक नीतिलाई मान्यता दिँदै आएको छ। जब हाम्रो आज 2026मा हामी दुईटा देश बिचको कूटनीतिक सम्बन्धको 71औँ वर्षमा छौँ। हामी दुईटा भनौँ न डिप्लोमेटिक रूपले 71 वर्षका भएछौँ भने हामी फुल्ली म्याच्योर भइसकेका र राष्ट्रहरू हौँ। अहिलेसम्म चिन र नेपालको कुनै पनि कूटनीति सम्बन्धमा नराम्रो सम्बन्ध दरार आएको अहिले पनि मैले भनौँ न मेरो 30 वर्षमा त मैले सुनिनँ, त्योभन्दा अगाडि हिस्ट्रीमा हेर्दा पनि देखिँदैन।
छैन, देखिँदैन।
नेपाल र चिन, नेपाल जहिले पनि चिनको लागि सहयोगी छ र नेपाल जहिले पनि चिन एक नीतिप्रति चाहिँ प्रतिबद्ध छ, चाहे जो कुनै पनि सरकार होस् होइन।
प्रतिबद्ध। अब पहिलेका यदि इतिहास हेर्ने हो भने नेपालमा यस्तो के भन्छ अलिकति स्टेबल सरकार आएको अलिक कमै देखिन्छ। नेपालमा चाहिँ चाँडो चाँडो परिवर्तन भइराख्ने, सरकार प्रमुखहरू आउने जाने क्रम भएको हुनाले राजनीतिक अलिकति अस्थिरता थियो। अहिले एउटा 5 वर्षको म्यान्डेट लिएर नयाँ सरकार आएको छ, बालेन शाह प्रधानमन्त्री बन्नुभएको छ, युवा हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, राम्रो कामहरू पनि अगाडि बढाइराख्नु भएको छ। अब चाइनासँग त्यति धेरै विकास भएको, त्यो विकासका चाहिँ पूर्वाधारहरू, त्यो विकासका संरचनाहरू नेपालमा ल्याउनको लागि अथवा नेपाललाई पनि विकास गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ नेपाल सरकारले भनौँ न?
नेपाल सरकारले चिनसँग व्यापारिक सम्बन्ध म 1 2 3 भन्छु कि हामीले जसरी हामी भारतसँग हाम्रो ट्रेडिङ सम्बन्ध छ, जुन चाहिँ हामीले नेपाली पैसा अथवा भारूमा पनि हामीले पेमेन्ट गर्न सक्छौँ, नेपाली पैसामा पनि पेमेन्ट गर्न सक्छौँ। सबभन्दा पहिला चिनसँग दुवै देशसँग हाम्रो समान रूपले चाहिँ कूटनैतिक सम्बन्ध र व्यापारिक सम्बन्ध रहन पर्यो।
अह
म जहिले पनि त्यही भन्दै आएको छु।
अह
जसरी हामीले चिनसँग व्यापार गर्दा हामीले तेस्रो मुलुकको रकम अथवा इन्टरनेसनल करेन्सी युएस डलर किन गर्न पर्यो, जुन चाहिँ हामीले भारतसँग गर्दा पर्दैन भनेदेखि चिनसँग चाहिँ हामीले किन युएस डलरमा चाहिँ हामीले एलसी खोल्नु पर्यो अथवा ब्याङ्क पेमेन्ट गर्नु पर्यो?
अह अह
हामीले चिनिया युएन लिएर नेपालीमा कन्भर्ट गरेर नेपाली पेमेन्ट गर्दा पनि हुने कुरा भयो भने त हामी आम नेपाली जनतालाई सजिलो भयो नि।
अह
भोलि तपाईँ जो कोही चिनमा गएर व्यापार गर्न नेपालको एउटा ब्याङ्कको कार्ड लिएर गए पुग्यो नि, तपाईँले युएस डलर बोकेर जानु परेन, साटिरहनु परेन यहाँ कुरा, त्यसले सजिलो गराउँछ।
अह अह
मलाई लाग्छ यो सरकारले यसमा ध्यान दिन्छ होला, किनभने युवा अहिलेको त झन् युवा अर्थमन्त्रीजी हुनुहुन्छ, छिमेकी मुलुकसँग चाहिँ हामीलाई व्यापार सजिलो गर्नलाई, व्यापारीहरूलाई सजिलो गर्न र आम नेपाली जनता र आम चिनिया जनताहरूलाई पनि नेपाल घुम्न आउने, भ्रमण गर्न जाने, व्यापार गर्न जाने, अनि चिनिया युएन अहिले धेरै बलियो छ हेर्नुहोस्।
ओहो, बलियो छ।
त्यही बलियोको किसिमले गर्दा हामीले दुई देशको छिमेकी मुलुकको सम्बन्धमा जसरी हामीले भारतसँग गरेका छौँ त्यही अनुसार चाहिँ हामीले चिनसँग गर्न सक्यौँ भने हामीले मौद्रिक नीति अलिकति चेन्ज गर्नु पर्ला, जुन चाहिँ हाम्रो राष्ट्र ब्याङ्क र चिनिया ब्याङ्क अफ चाइनाले गर्ला यो कुराहरू होइन। यो मौद्रिक नीतिहरूको सहमति भयो भने हामीले भोलिको दिन व्यापार हाम्रो खुलापन हुन्छ एउटा कुरा, किनभने लेनदेन गर्दा पैसाको दुई देशको ठुलो व्यापारहरू गर्दा पैसाको ब्याङ्किङको सिस्टमबाट हुन्छ होइन, त्यसलाई सजिलो बनाउन चाहिँ नम्बर 1 एउटा कुरा।
अह अह
अर्को कुरा यो चिनको विकासको चाहिँ फाइदा नेपालले लिने हो भनेदेखि हामीले हाम्रा प्रोजेक्टहरू के के छन् त, हामीले गर्न खोजेका काम के छ नेपालमा, त्यो कुराको लिस्टिङ गरेर चिनिया साझेदारहरूसँग चाहिँ हामीले कुरा गर्न सक्नु पऱ्यो।
अह
किनभने चिनले त लगभग लगभग चिनले त आफ्नो देश सबै भौतिक पूर्वाधार त बनाइसकेको अवस्था छ।
पूर्वाधारहरू त बनाइसकेको छ।
अब उनीहरू चिनिया जातिहरू पनि धेरै काम गरिरहने जात पनि हुन्। अब उनीहरू काम गर्नु पऱ्यो भने अफ्रिकामा गएका छन् होइन, अब अन्टार्क्टिकासम्म पुगेका छन् उनीहरू काम गर्दै होइन, अनि त्यसरी गएका छन् भने नेपाल त छिमेकी मुलुक हो, केही घन्टाको होइन 2-3 घन्टाको फ्लाइटबाट नै नजिक चिनिया नजिकबाट आउन सकिन्छ।
ओहो, ओके, चाइनिज व्यक्तिहरू त्यसरी अरू देशमा गएर के छिमेकी हो। अँ अँ
इभन लासाबाट आउन त 1 घन्टामा आइपुगिन्छ, प्लेनमै आए पनि धेरै नजिक, हामी त छिमेकी मुलुक हौँ होइन। त्यसको लागि चाहिँ हाम्रो नेपालले हाम्रो भनौँ न अब हाम्रो योजना उ त छै छ होइन, योजना विभाग त छै छ हाम्रो होइन।
अँ
एउटा योजनाहरू हाम्रो भौतिक रूपमा हामीले के के गर्ने नेपालमा, कहाँ कहाँ टनल खन्ने हो, कहाँ कहाँ रेलवे ट्र्याक राख्ने, कहाँ कहाँ हाइवे गर्ने हो। जसरी अहिले भर्खरै हाम्रो अहिले नयाँ सरकारले जुन हाइवे महेन्द्र राजमार्गलाई चाहिँ जुन चाहिँ होइन 6 लेनको बनाएर चाहिँ होइन पूर्व पश्चिम जोड्नेलाई चाहिँ 3 वर्षभित्र चाहिँ यो पुरा गर्छु भन्ने एउटा प्रतिबद्धता हो।
महेन्द्र हाइवे राजमार्ग। ओ
त्यस्ता प्रोजेक्टहरू ठुला होइन, पूर्व पश्चिममा चाहिँ उत्तर दक्षिणका नि त्यस्ता बाटाहरू हामीले खोल्न सकिन्छ होइन। सकेसम्म हामीले पूर्वाधारको विकास गर्नलाई चाहिँ चिनसँग सहकार्य गर्न सकिन्छ। हामीले हाम्रो नेपाली सरकारले, नेपाल सरकारले चाहिँ सबभन्दा पहिला हामीले यो क्षेत्रमा चाहिँ हामी काम गर्छौँ भनेर छुट्याउन सक्नु पऱ्यो। मैले के देखेको छु भने हाम्रा धेरै प्रधानमन्त्री भिजिट हुँदा म पनि बेजिङमा छु हेर्नुहोस् होइन, म त्यो ग्रुपमा नभए पनि म त्यहाँ पुग्थेँ, म धेरैचोटि इभन पहिला सरकारहरूकोमा म बेजिङै छु।
ओके ओके।
तर यहाँ गएको भिजिटले हामी के गर्न सक्छौँ, कसरी सहकार्य, त्यो गृह कार्य नै नगरेको अवस्था देख्छु क्या मैले।
अह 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 अह
अन्नधुन्नमा एउटा भिजिट भयो भयो भनेर मात्रै हामी यो काम अगाडि हुँदैन।
बताइदिनुहोस् न अबको भिजिट कस्तो हुनुपर्छ?
अबको भिजिट एकदम कङ्क्रिट भिजिट हुनु, नेपालले चिनबाट के लिँदैछ, नेपालको के कुराहरू हामीले चिनलाई दिएर चाहिँ हामी व्यापार घाटा कम गर्नुपर्छ। किन हामी धेरै व्यापार घाटामा छौँ, सबै चिनिया सामान मात्रै आज निर्यात छैन।
ओहो, आयात मात्रै हुन्छ, निर्यात त केही हुँदैन।
अब हाम्रा निर्यात हुने वस्तुहरू होइन, जडीबुटी होलान्, हाम्रो हस्तकलाको सामानहरू, हाम्रो कार्पेट, पस्मिना होइन लगायत विभिन्न नेपाली कृषिजन्य सामान होइन, अर्ग्यानिक उयोहरू होला होइन, औषधिको रूपमा जडीबुटीहरू धेरै छन् आदि इत्यादि हामीले गर्न सक्ने प्रडक्सन कुराहरू पनि चिनिया मार्केटमा पछिको कुरा होइन, मासुको कुरा आछ।
अह अह अह
अनि यी कुराहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ हामीले चिनमा, किन चिन ठुलो राष्ट्र छ, जति सामान अझ छ हाम्रो जति पनि कन्ज्युम हुन्छ, नेपालको सबै कुरा किन्दिन, प्रडक्सन भएको किनिदिन सक्छ।
अह जनसङ्ख्या धेरै छ। ओ कन्ज्युम
तर के चाहियो उसलाई क्वान्टिटीमा चाहियो, थोरै दिएर भएन होइन।
क्वान्टिटीमा चाहियो भएन। हो सही।
चिया कफी, हाम्रो हिमालका चिया कफीहरू गरौँ न त्यो होइन, त्यसमा हामीले धेरै कृषकहरूलाई हामीले उ गर्न सकिन्छ, देशले सब्सिडिज दिएर उनीहरूलाई होइन अनुदान दिएर चाहिँ सरकार कृषकहरूलाई कृषकको जीवनस्तर बढाउन सकिन्छ।
अह हो त। अह अनुदान
यदि हाम्रो मार्केट त्यत्रो ठुल्ठुलो मुलुक छन् दुईवटा, मार्केटको लागि त हामी त्यसो मुलुक जानै पर्दैन, दुई जनसङ्ख्या आधारमा पनि हाम्रो जति उत्पादन पनि उनीहरूले लिइदिन सक्छन्।
पर्दैन। ओके।
तर के कुरा गर्नु पऱ्यो भने हामीले चाहियो ल टेक्नोलोजी छैन भने हामीले टेक्नोलोजी ल्याउनु पऱ्यो, लगानी छैन हामीले छैन, हामीसँग त्यति पुँजी छैन भने पुँजी ल्याउन सकिन्छ होइन।
अह अह
त्यस मल्टिटास्कले हामी काम गर्न सकिन्छ। तर एउटा कुरा हामीले चिनबाट ल्याएर मात्रै नेपालमा बेच्ने होइन, हामीले चिन नेपालका सामान सरसामान जुन चाहिँ हामीले जुन चाहिँ हामी रोजगारी बढाउँदैछौँ होइन।
ओहो
अब नयाँ सरकार भएपछि धेरै व्यक्तिहरू विदेशबाट नेपाल आउने क्रम पनि जारी हुन्छ, किनभने देश राम्रो भयो भने त को विदेशमा गएर बस्छ होइन।
अह विदेशमा बस्न कसलाई रहर हुन्छ र?
यहाँको जति अब घर परिवार यहाँ हावापानी राम्रो होइन, आफ्नो देश भने त जहाँ गए पनि झन् विदेश गएका मान्छेलाई सोध्नुहोस्, विदेशमा गएपछि देशको माया झन् बढी हुन्छ होइन।
बढी हुन्छ। हो।
त्यही भएर चाहिँ ती व्यक्तिहरूलाई नै ल्याउन सकिन्छ। र मलाई लाग्छ यो 5 वर्षमा यो नयाँ बालेन सरकारले चाहिँ यस्ता कुराहरू होइन, बन्द उद्योगहरू खोल्नेदेखि लिएर बाटाघाटाको कुराहरू लिएर र छिमेकी मुलुकसँग यो सहकार्य गयो भने असम्भव छैन, यो सम्भव देख्छु मैले। र नेपाललाई, नेपालको जिडिपी बढाउनलाई, नेपालको जीवनस्तर बढाउनलाई र नेपालमा विदेशमा बसेका नेपालीहरूलाई फेरि नेपाल फर्क भन्ने अभियान चाहिँ यो सरकारले गर्न सक्छ भन्ने मलाई विश्वास छ।
तपाईँलाई लामो अनुभव छ, लामो समयदेखि नेपालको लागि राजदूत भएर विभिन्न व्यक्तिहरू चीनमा गएर बसेर आइसकेका छन्। कूटनीतिक तवरमा कहाँनिर चुके पहिलाका राजदूतहरू, किन हामीले जति लाभ लिनु सक्नु पर्थ्यो त्यो चाहिँ सकेनौँ जस्तो लाग्छ?
एउटा कुरा यो चयन राजदूतको पोस्ट भने बुढापाकालाई दिने, पार्टीमा सम्बन्धित, उहाँलाई 4 वर्ष रेस्ट गर्न दिने, मजाले बस्ने, टाइसुट लगाउने, राजदूत हुने बस्ने भन्ने चाहिँ त्यो खाले कन्सेप्ट हामीले चेन्ज गर्नु पऱ्यो।
ओके ओके
राजदूत भने एउटा दूत भएर गएर दुईवटा देशको बिचको ब्रिजको काम गर्ने, जसले चाहिँ काम गरेर देखाउनु पऱ्यो, टास्क लिएर जानु पऱ्यो होइन।
ओके। ब्रिजको काम, परिणाम निकाल्नु पर्यो। ओके।
एउटा कुटनीति सम्बन्धी अर्थ कुटनीति भन्छु म, अर्थ कुटनीति गर्न सक्ने, त्यहाँको व्यापार मार्केट बुझेको, त्यहाँको भाषा संस्कृति बुझेको, त्यहाँको सरकार कानुन बुझेको व्यक्तिहरूलाई पठाउन सक्यो भने त्यस्ता व्यक्तिहरूले चाहिँ दुई देशबिचको यो कूटनीति सम्बन्धलाई अझै प्रगाढ गर्दै व्यापारिक, सामाजिक, होइन, सांस्कृतिक सम्बन्धहरूलाई पनि माथि लिएर जान्छ।
अह अह
त्यसको लागि चाहिँ नेपाल सरकारले भनौँ कि अब परराष्ट्र मन्त्रालय थ्रु जाने, परराष्ट्र मन्त्रालयले चाहिँ उनीहरूलाई चाहिँ एउटा मिड पोइन्ट दिनु पर्यो, होइन, 1 2 3 4 5 6 तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले यी कामहरू चाहिँ तपाईँले पुरा गर्नुपर्नेछ। टास्क पुरा गऱ्यो भने उहाँ चार वर्ष बस्यो, टास्क पुरा भएन भने उहाँलाई फिर्ता बोलाउने एउटा जुन चाहिँ हाम्रो राइट टु रिकल भन्ने अहिले भर्खरै प्र्याक्टिस भएको छ नि, त्यो राजदूतमा पनि गराउनुपर्छ।
राजदूतमा पनि त्यो लागु हुनु
किनभने उहाँलाई दिएको टास्क उसले पुरा गर्न सकेन, ऊ क्यापेबल छैन, उसलाई फिर्ता बोलाउनुपर्छ र सक्ने मान्छेलाई पठाउनुपर्छ, ताकि दुईवटा देशको कूटनीतिक सम्बन्धी प्रगाढ गरी त्यहाँ जाहिर खाना र टाइसुट लाएर भोज खान मात्रै गए होइन र काम गर्न गए भन्ने कुरासम्म जबसम्म राजदूतहरूलाई यो फिल हुँदैन, त्यो दिँदैन नि, नत्र भने त्यस्तै हुन्छ, पुरानै हुन्छ, परिणाम देखिँदैन।
टास्क दिइन्न, परिणाम देखिँदैन। अब तपाईँको बारेमा हामीले केही कुराहरू रिसर्च गर्ने बेला अथवा पढ्ने बेला देखेका थियौँ। केही समय अगाडि तपाईँ विभिन्न समयमा चाहिँ चाइनिजहरूको टोली चाहिँ यो बन्द कल कारखाना खोल्नु पर्यो भनेर भिजिटमा पनि जानुभएको थियो भन्ने, अहिलेको सरकारले पनि बन्द कल कारखानाहरूलाई चाहिँ सुचारू गर्ने भन्ने नीति लिएको छ। यो तपाईँ विभिन्न कल कारखानाहरूमा जाँदाखेरि कुन उद्देश्यले जानुभएको थियो? चाइनिज टोली लगेर कस्तो पाउनुभयो? त्यो खोल्नको लागि चाहिँ मित्र राष्ट्र चाइनासँग के सहकार्य गर्न सकिन्छ?
होइन, म सबभन्दा नजिकको यो गोर्खा जाने बाटामा छ नि हाम्रो गोर्खाली टायर उद्योग, रबर उद्योग, गोर्खाली रबर उद्योग, त्यो चिनियाकै अनुदानमा बनाएको हो।
गोरखाली टायर पहिला
पछिबाट नेपाल सरकारलाई चाहिँ त्यो हस्तान्तरण गरेको हो। जब देशमा चाहिँ यो माओवादीको द्वन्द्वकालमा बन्द भएको भइ भयो र अहिलेसम्म पनि बन्द छ।
द्वन्द्वकाल
त्यसको बिचमा गणतन्त्र आएपछि म 3 चोटि चिनिया लगानीकर्ता लगेर त्यहाँ पुगेको छु। म त इभन त्यहाँका पुराना कर्मचारी, त्यहाँका गार्ड बस्नुभएको सेक्युरिटी दाईहरूलाई पनि चिन्छु, राम्रै चिन्छु। म जाँदा जाँदा उहाँहरू पनि धेरै आशावादी, फेरि खुल्छ कि भन्ने होइन, म जाँदा जाँदा चिन्ने नै भइसकेको छु मैले त्यहाँ, होइन।
ओके ओके।
र त्यहाँ पहिलाका सरकारहरूले चाहिँ एउटा प्रतिबद्धता देखाउने, मैले उद्योग मन्त्रीहरूलाई पनि त्यो बेला धेरै भेटेँ, उहाँहरूकै अनुमतिले म गएको हो त्यहाँ। तर उहाँहरूले चाहिँ जहिले पनि राजपत्रमा आउँछ, यो हामी डिसिजन गर्छौँ, के गर्छौँ भन्ने त्यो कुरा लगाइदिने, एकचोटि भेटिदिने चिनिया टोलीलाई, त्यति नै गरेर पठाइदिने।
चिनिया टोलीले के चाहन्छ, सरकारले चाहिँ त्यो हलो कहाँनिर अड्केको छ त्यो पनि थाहा पाउनुभयो होला नि त तपाईँले।
मैले के थाहा पाएँ भने त्यहाँको पहिलाका कर्मचारीहरूको तलबको विवाद छ, होइन, तलबको विवाद छ, त्यहाँ युनियन थियो, त्यो बेला युनियन बनाइन्थ्यो, त्यो युनियनहरूको विवाद छ, पहिलाको कर्मचारीहरूलाई तलब दिइएको छैन, होइन।
ओके।
अब त्यहाँ कतिवटा त्यो विदेशबाट ल्याएका सामानहरूको पेमेन्ट गरेर भुक्तानी गर्न सकिएको छ, विभिन्न समस्याहरू छन् त्यहाँ। यद्यपि त्यो ठाउँ चाहिँ मैले पहिलोचोटि जाँदाखेरि मेरो टिमले चाहिँ के भने, यदि हामीलाई 6 महिनामा दियो भने यो 6 महिनाको पछाडिको पार्ट अरू सबै चल्छ। अब यो भने पनि लगभग होइन 8-10 वर्ष भइसक्यो हेर्नुहोस्, होइन, अब कहाँ अब कोही कहाँ बिग्रिसक्यो त थाहा छैन त्यहाँ, होइन।
अब कहाँ कहाँको पार्ट नचल्ने भइसक्यो।
तर त्यो संरचना एउटा मन दुख लाग्छ, देशमा भएको उद्योग, होइन, त्यहाँ भनौँ बीसौँ हजारले चाहिँ रोजगारी, होइन, त्यहाँ स्टाफ बस्ने, त्यहाँ घरहरू समेत सबै सबै एउटा सिस्टमेटिक चाइनाको फ्याक्ट्री कस्तो हुनुपर्छ त्यो बनाइदिएको छ कि त्यो अब छ के होइन, सानै भए पनि छ।
रोजगारी हो त, इन्टरनेसनल मापदण्ड पुर्याएर भनौँ न।
अब त्यसले प्रोडक्सन त्यो बेला त हाम्रो गोरखकाली टायर त युरोप समेत मैले त्यो त्यहीँ गएर थाहा पाएको एक्सपोर्ट हुँदो रहेछ युरोप समेत चाहिँ, त्यो क्वालिटी त्यति राम्रो रहेछ, हामीले युरोपमा समेत त्यो एक्सपोर्ट गरेको रहेछ, होइन, गोरखकाली टायर भन्नाले त्यति क्वालिटीको समेत बनाउने, होइन।
ओके ओके, त्यति राम्रो रहेछ। ओके, बन्ने रहेछ।
इन्डोनेसियाबाट रबर हामीले त्यो बेला चाहिँ आयात गरेर अनि यहाँ बनाएर अझै पनि रबरहरू त्यहाँ देखिन्छ है, त्यसरी छन्।
आयात गर्ने रहेछ।
अब त्यो चल्न सक्छ, 6 महिनामा चल्न सक्छ भने चाहिँ एउटा म्यानुअल पार्ट चेन्ज अटोमेटिकमा अहिले अपग्रेड भइसकेको छ चाइना, त्यसलाई अटोमेटिक लास्टको पार्ट प्रोडक्सन हुँदै हुँदै गरेर प्याकेजिङभन्दा अगाडि त्यो कटिङ पार्ट चाहिँ त्यो गर्न साथ 6 महिनामा हामी चाहिँ पूर्ण सुचारू गरिदिन्छु भनेर तत्कालीन अब मन्त्रीको नाम नलिहाल्नु, मन्त्रीलाई भेटेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो। र उहाँले ल ठिक छ अब हामी यो खोल्ने भन्नुभयो। अनि उहाँले मलाई के भन्नुभयो भने ल उहाँ चिनिया टोलीहरूलाई चाहिँ जानु भन्यो ढुक्क भएर, र पछि चाहिँ हामी राजपत्रमा प्रकाशित गरेपछि उहाँहरूलाई काम गर्न आउनु भन्नुभयो। न त्यो राजपत्र प्रकाशित त्यो 3 महिनामा मन्त्री नै फेरि कुरी छिटिक्यो,
ए भनेपछि त्यो राजपत्रमा प्रकाशित हुन त कहाँ कहाँ मन्त्री नै चिप्लिसकेपछि त्यो योजना पनि त्यतिकै रह्यो हो।
कहाँ कहाँ मन्त्री नै त्यति हो। र
अब त्यो चाइनिज टोलीको चाहिँ के थियो भनाइ त्यहाँ गइसकेपछि? त्यो टेक्निकल टोली थियो कि अथवा के थियो त्यो चाहिँ?
टेक्निकल टोलीसहित लिएर गएको थिएँ। उहाँहरूले जाँदाखेरि यो सम्भव छ पुनः संरचना गर्न, धेरै चेन्ज गर्नुपर्ने छैन, किनभने राम्रो सामानहरू अहिले पनि छन्। केही केही बिग्रिएका सामानहरू चाहिँ हामीले कुनै कुनै चाहिँ पार्ट चाहिँ हामीले चेन्ज गर्छौँ, तर समग्र रूपमा यो चालु गर्नलाई धेरै समय लाग्दैन। हामी चालु गर्न सक्षम छौँ र इच्छुक छौँ र यदि हामीलाई दिनु भने हामीलाई चला भन्छौँ भने हामी चलाउन सक्छौँ, सरकारसँग मिलेर चलाउने हुन्छ, तपाईँहरूको कन्डिसन अनुसार हामी काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले राख्नुभयो।
भनेपछि अहिलेका बन्द कल कारखानाहरू यदि सम्बन्धित निकायसँग विज्ञहरूलाई लिएर काम गर्ने हो, सरकारको इच्छा शक्ति हुने हो र सरकार परिवर्तन हुने होइन भनेपछि 6 महिनाभित्र चल्न सक्छन् कल कारखाना, होइन त?
सक्छ, पक्का पनि छ। यो गोरखकाली चाहिँ 6 महिनाभित्र चल्न सक्छ भन्ने चाहिँ मैले चाहिँ त्यहीँकै भनौँ न विज्ञबाट चिनिया त्यो यो सम्बन्धितै विज्ञबाट चाहिँ मैले सुनेको कुरा हो।
अब जस्तो अब यो सरकार बनिसकेको छ, अब सबै कामहरू तीव्र रूपमा अगाडि बढिराखेका छन्। अब विभिन्न राजदूतहरू, विभिन्न देशका राजदूतहरूलाई चाहिँ अरू पार्टीले नियुक्त गरेका राजदूतहरूलाई पनि फिर्ता बोलाइएको छ। अब राजदूत नयाँ नियुक्तिको लागि पनि यो सरकारले तयारी गर्ला। अब छिमेकी राष्ट्र, अब तपाईँ चाइनासँग लामो समयदेखि नजिक भएर काम गरेको हुनाले अब आउने राजदूतलाई चाहिँ के के टास्क दिनुपर्छ, कस्तो योग्यता भएको राजदूत चाहिन्छ, हिजोको दिनमा त्यही यस्तो यस्तो भएको कारणले चाहिँ काम गर्न सकिएन, हाम्रो देशमा चाहिँ जुन प्रगति हुनुपर्ने त्यो भएन भन्ने के के लाग्छ त्यो पनि बताइदिनु पर्यो, किनभने सबैले बुझ्छन्।
एउटा कुरा चिनमा मात्रै नभएर विभिन्न राष्ट्रमा जहाँ चाहिँ अब नयाँ सरकारले जुन चाहिँ राजदूतको नियुक्तिहरू गर्छ, एटलिस्ट त्यो देशको बारेमा ज्ञान भएको व्यक्तित्व चाहिँ चाहिन्छ। हेर्नुहोस्, कूटनीति त एउटा छैन, त्यो अझै त्यहाँको भाषा जाने भने झन् राम्रो, त्यहाँको संस्कृति जाने झन् राम्रो। जति त्यहाँको त्यो देशको कुनै पनि देशको नलेज भन्छ नि, तपाईँको ज्ञान छ, त्यति नै उनीहरूसँग कम्युनिकेसन गर्न सजिलो हुन्छ।
नलेज
सबै ठाउँमा चाहिँ इङ्ग्लिसले नै चल्छ भन्ने कुरा पनि छैन, इङ्ग्लिस त इन्टरनेसनल ल्याङ्ग्वेज हो, चल्ला।
छैन,
जति चाहिँ उसकै भाषामा चाहिँ सम्झाउन सकिन्छ त्यति त इङ्ग्लिसमा नै, किनभने इङ्ग्लिस पनि हाम्रो ल्याङ्ग्वेज होइन कि हाम्रो नेपाली हो ल्याङ्ग्वेज होइन।
इङ्ग्लिस पनि सकिँदैन। ओ
हामीले जति नेपाली भाषामा बुझाउन सक्छौँ त्यति अङ्ग्रेजीमा हामीले पनि बुझाउन सक्दैनौँ, जति नै राम्रो अङ्ग्रेजी बोले पनि भए पनि, किन हाम्रो ब्लडमा नेपाली ब्लड हो, नेपाली भाषा छ होइन।
ओ जान्ने भए पनि। हो।
मैले भन्नु खोजेँ त्यहाँका देशका भाषा जान्ने, संस्कृति जान्ने, कानुन जान्ने होइन, व्यापार व्यवसाय सबै जान्ने व्यक्तित्वहरू एटलिस्ट हुनु पऱ्यो पहिला, जो जुनै पनि देशमा होइन, त्यो भएको राम्रो हो होइन। टास्कमा तपाईँले भने दुईवटा देशको सम्बन्ध लगायत तपाईँले नेपालको त्यो देशको कुनै पनि राष्ट्रको चाहिँ व्यापार के छ, व्यापार घाटा कति छ, त्यसलाई बढाउनलाई, त्यसलाई कम गर्नलाई, व्यापार घाटा कम गराउनलाई अपनाउनु पर्ने नीतिहरू होइन। हामीले त्यो नीति भने हामीले त यहाँबाट निर्यात गरेरै हुन्छ होइन, निर्यात गर्न सक्ने हाम्रो जुन कुरा नेपालीलाई हाम्रो हस्तकला भनेर संसारैभरि चिनाएको छौँ, नेपाली चिया भनेर चिनाएको छौँ, अब हिमालको कफी भनेर चिनाउला, हिमालयन होइन हाम्रो हिमालको पानी भनेर हामी संसारभरि बेचौँला।
ओहो ओहो ओहो
अब पानी नै हिमालको संसारभरि बेचियो, जतिवटा हाम्रो दूतावास छन्, 154वटा त सँग द्वैत सम्बन्ध छ, ती देशमा मात्रै हाम्रो हिमालको पानी मात्रै हामीले चाहिँ पुर्याउन सकेको खण्डमा पनि यो राज्यलाई धेरै आय स्रोत बढ्छ त्यसले, र हाम्रो नाम पनि जान्छ।
हो त, ओहो
किनभने कुनै पनि देशका मान्छेहरूले हिमालयन रेन्जको, माउन्ट एभरेस्टको, माउन्ट कञ्चनजङ्घाको त पानी खान खोज्छ नि, उनीहरूलाई त वाह भन्ने हुन्छ, हामीलाई पनि यहीँ छ र केही भएन होइन, हाम्रो नजिकको देउता हेला भने जस्तो कुरा हो हाम्रो त होइन।
हो त, हो
टाढा टाढाका व्यक्तिहरूलाई, अफ्रिकाका व्यक्तिहरूलाई, युरोपका टाढा ल्याटिन अमेरिकातिर, अमेरिकाका, अस्ट्रेलियाका व्यक्तिहरूलाई चाहिँ हिमालको पानी भनेर त धेरै गाह्रो, यहाँ आउनै धेरै गाह्रो छ, टाढा छ, यहाँको पानी खान पाउने होइन। यहाँका भनौँ न हाम्रा ह्यान्डिक्राफ्टहरू होइन, कलात्मक कुराहरू, हाम्रा कार्पेट्सहरू हेर्नु, हाम्रो कार्पेटहरू कुनै जमाना होइन जर्मनीमा होइन विश्व कार्पेटमा हामी नम्बर 1 थियौँ, कति वर्ष नम्बर 1 भयौँ होइन।
ओहो
अहिले त ध्वस्त भयो हाम्रो कार्पेट इन्डस्ट्री, नाम कमाएको यस्ता कुराहरू, हाम्रो हातले बुनेको कार्पेटहरू होइन, बलियो लगायत अब राम्रा कार्पेट, हाम्रो कला दर्शाउने हाम्रा मूर्तिहरू, हाम्रो बुद्धका मूर्तिहरू, हामीले लेखेको हाम्रो पाटनका नेवारी थाङ्काहरू, हाम्रो भक्तपुरका के अरे कलात्मक माटोका भाँडाहरूदेखि लिएर हाम्रो त धेरै कुरा छ।
ओहो ओहो
यसलाई चाहिँ यो नियोगहरूले प्रमोसन गर्नु पर्यो, त्यहाँ गएर बस्ने होइन कि यो कुरालाई लगेर नेपालबाट लगेर बेच्न पनि पर्यो। ए अर्थ कुटनीति भने त्यहाँ हो, त्यहाँको व्यापारीहरूसँग टाइडअप गराउनु पर्यो, उहाँले सिङ्गलली बेच्ने होइन कि सिस्टमले जाने, यहाँको त्यस्ता व्यापारीहरूलाई चाहिँ प्रमोट गरेर लाने होइन।
बेच्नु पनि पर्यो। पक्कै पनि त।
त्यसो गर्न सकेको खण्डमा त्यो चाहिँ नेपालको आयोजक, नेपालको हस्तकला, नेपालको कला, नेपालको संस्कृति पनि संसारभरिको, नेपालको खाना चिनाउन सकिन्छ। हेर्नुहोस्, नेपाल त धेरै जडीबुटी चिनाउन सकिन्छ होइन। यी कुराहरू नै टास्कमा राख्नु पर्यो। त्यसले चाहिँ कति पुर्याउने हो, कति घटायो भन्ने हुन्छ। त्यसरी सबै राजदूतहरूमा चाहिँ एउटा चेक एन्ड ब्यालेन्स गर्न, कम्पेरिटिभ कुन चाहिँ राजदूतले कति काम गर्यो भन्ने कुरा हामीले उमा राखिदिउँ न, होइन।
तपाईँलाई पनि हामीले बेला बेलामा भनेर चिनाउने गर्छौँ कि कूटनीतिक विशेषज्ञ चाइनासँग लामो समयसँग काम गरेको अनुभव भनेर। अब कतिपय दर्शकहरूलाई थाहा नहुन पनि सक्छ, तपाईँको अलिकति अनुभव ब्याकग्राउन्ड बताइदिनुहोस् न।
म हेर्नुहोस्, अब म 1996 भने 2050 साल यहाँ माओवादीको ठ्याक्कै युद्ध सुरु हुने बेला यहाँ चाहिँ माओवादीले युद्ध सुरु गरे, म चाहिँ चिन पढ्न गएँ।
हामी जन्मिँदा बेलाको रहेछ त्यो त।
म चिन पढ्न गएँ त्यो बेला। चिन त पढेँ म, चिनको साउथ रेन्ज भने ताइवानको अगाडि।
ओके।
त्यो बेला चाहिँ त्यो क्षेत्र चाहिँ चिनिया इकोनोमिक जोन भन्थ्यो त्यो सहरलाई, 5वटा थिए। त्यो देङ सियाओपिङको त्यो कन्सेप्ट अनुसार इकोनोमिक ग्रोथ अनुसार एउटा इकोनोमिक बुम भएको ठाउँमा म पढ्न गएको थिएँ, समुद्रको छेउमा। र त्यहाँ व्यापारिक वातावरण पनि एकदम ठुलो थियो। म त भर्खर सानै भर्खर, हामी त एसएलसी पास, एसएलसीलाई नै हाम्रो हाई स्कुल लिभिङ सर्टिफिकेट हुन्थ्यो।
17-18 वर्षको भनौँ न तपाईँ।
17-18 वर्षको उमेरमा म गएको। अनि त्यहाँ पढेँ मैले चिनिया विश्वविद्यालयमा, भाषा पढेँ 2 वर्ष, मेजर पढेँ चाहिँ चाइना सम्बन्धी ल्याङ्ग्वेज एन्ड लिट्रेचर पढेँ मैले।
ओके। ओके।
त्यसपछि मैले चिनमा काम गरेँ, हेर्नुहोस्, काम गरेँ पहिला, अनि व्यापार पनि गरेँ त्यहाँ बसेर।
ओके।
अनि काम र व्यापार त्यही भन्छ। चिनमा फेरि व्यापार नगर्ने मान्छे कमै हुन्छ नि, सबै जस्तो व्यापारी मान्छे हुन् चिनमा चाहिँ, होइन।
ओहो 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 ओहो
जसरी हाम्रो नेपालमा सबैजना पोलिटिसियन बने जस्तो त्यहाँ चाहिँ सबैजना बिजनेसम्यान हुन्छ, होइन।
ओहो। व्यापार काम गर्छ।
ट्याक्सी ड्राइभरले नि के छ बिजनेस भनिहाल्छ, तपाईँलाई पनि थाहा जानुभएको छ चिन, तपाईँले थाहा पाइहाल्नुभयो।
ओ ओ ओ ओ
ट्याक्सीले तपाईँ एयरपोर्टबाट ओर्न साथ व्यापारी ट्याक्सी ड्राइभरले व्यापारको कुरा गर्छ, तपाईँको राजनीति तपाईँको के मतलबै छैन उसलाई, किन एनी how पैसा कमाउँ भन्नेमा छ उनीहरू।
ओहो। ए जान्दैन उसले, बुझ्दैन। ओहो ओ
इकोनोमिक ग्रोथ भएको होइन, बुमिङ देशहरू त्यसो हुन्छन् है।
ओ ओ
तपाईँले देख्नुभयो होला, एउटा बाटो जानुभयो झोलै झोलाको बाटो होइन, अनि त्यो सबैले फेरि कमाएकै छन्।
ओहो।
फेरि यहाँ त एउटा पसल राखेर अर्को पसल राख्न साथ त्यो पसलको व्यापार खतम भयो भन्छ, होइन।
कमाएकै छ। अँ
त्यहाँ त अब झोला किन्यो भने झोला स्ट्रिट, होइन, अनि बल किन्यो भने बल स्ट्रिट, होइन, अरू सामान घरको सामान किन्यो त्यो स्ट्रिट छुट्याइदिएको हुन्छ, किनभने त्यो ठुलो देश, ठुलो संरचना, होइन, संसारभरिकै चाहिँ के अरे सुपर मार्केट भन्छु म त, होइन।
अँ त्यही त, त्यस्तो ठाउँमा बस्ने मौका पाउनुभयो, कति वर्ष जति बस्नुभयो त त्यहाँ?
अनि म त्यहाँ चाहिँ लगातार चाहिँ म पढ्दैखेरि म 6 वर्ष त युनिभर्सिटीभित्र, हामी त फेरि विश्वविद्यालयभित्र हुन्थ्यौँ। अब विश्वविद्यालय नै एक साह्रै ठुलो बसै चल्ने भित्र, होइन।
अँ ओके ओके।
अनि त्यसपछि बाहिर निस्किएपछि म लगातार चाहिँ म 2026 नेपाल चाहिँ के अरे 62-63को आन्दोलनपछि गणतन्त्र आयो भनेपछि अब देश विकास गर्नुपर्छ भनेर आएको युवा मध्ये म पर्छु।
अँ
अब म नि अब बुढा हुन लागिसकेँ, हेर्नुहोस्, होइन।
अँ
अब अहिले चाहिँ आयो होप यो नयाँ नयाँ उसले, होइन।
अँ
त्यो बेला म ठ्याक्कै भनौँ न 18, 28-30 वर्षमा, 28-30 वर्षको हुँदा, होइन, 18 वर्ष हुँदा गएको, 30 वर्षको हुँदा फर्किया भने त्यो 10-12 वर्षपछि म फर्केँ, तर आउने जाने क्रम चाहिँ अहिले पनि छ।
अँ झन्डै 10 वर्ष भनौँ न। आउने जाने अहिले पनि गरिराख्नुहुन्छ।
म
कता कता मनमा लाग्दैन त्यो चाइनाको विकास टपलक्क टुपुक्क टिपेर चाहिँ नेपालमा लागू गर्न पाएको भए मेरो देश कति सुन्दर बन्थ्यो भन्ने जस्तो लाग्दैन?
होइन, त्यसैको लागि किन मलाई आजको दिन मलाई यो काठमाडौँ महानगरपालिकाको यहीँको स्थानीय बासिन्दा भएको कारणले गर्दा मलाई त्यो बेला मलाई बालेन्द्र शाहलाई किन तिमीले सहयोग गरेर हिँड्यौ भने यहीँका छिमेकी आफ्नै आफन्तहरूले पनि भन्थे कि मलाई, किन म पनि कुनै दिन त्यस्तै युवा भएर यो देश बनाउँछु भनेर आएको थिएँ, तर मैले त्यस्तो चान्स कहीँ पनि पाइनँ कि। तर उहाँलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भने काठमाडौँ महानगरपालिकामा हामी फुल्ली लाएर सपोर्ट गरे र सफल पनि हुनुभयो।
ओहो।
आज त देशैको प्रधानमन्त्री भयो र विश्वभर पनि ख्याति प्राप्त गरिसक्नुभयो, होइन।
चर्चा छ। ओहो ओहो।
अब त्यसरी जान्छ, त्यो चाहिँ एउटा अपर्च्युनिटी राम्रो पनि हो अहिले सिचुएसन। अब चाहिँ नेपाल बनाउने समय आयो भन्ने चाहिँ मलाई फिल भएको छ। यो स्थिर सरकारले 5 वर्ष सरकारले गर्नुपर्छ, फेरि सरकारलाई यो छुट छैन। अब हामी चुक्यौँ भने फेरि उठ्नलाई हामीलाई गाह्रो पर्छ, युवाहरूको मनोबल गिर्छ। त्यही भएर युवाको मनोबल बलियो गरेर देशको मुहार हँसाएर समृद्धि विकास आजको भोलि नै जादुको छडी नहोला, तर त्यो बाटोमा हिँड्यो भने अवश्य पनि पुगिन्छ जस्तो लाग्छ मलाई।
आफ्नो व्यस्तताका बावजुद हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।